फर्सी नेटवर्क हेर्न कै लागि।
अब देशकै खतरनाक आउँदै गरेका जोडी दिनेश काफ्ले र सुबोध गौतम हुनुहुन्छ यहाँनिर फर्सी नेटवर्क अगाडि। के छ त नि हलिचल तपाईँहरूको आज?
www.farsinetwork.com चाहिँ लौका फलाउने प्रयास नगर्नु होला, अलिक बिस्तारै भन्नु, खतरनाक भनेपछि फेरि अर्को गाई जात्राबाट हाम्रो रोल कटिन सक्छ।
सुबोध गौतम पनि हुनुहुन्छ, क्यारिकेचर मास्टर भन्छ नि सुबोध गौतमलाई।
हजुर,
ए के छ यसपालिको विशेष गाई जात्रामा केही छ?
विशेष गाई जात्रा भन्दा नि अवशेष गाई जात्रा जस्तै भइरहेछ अहिले।
होइन, यस्तो विशेषमा बी हटाएर शेष शेष मात्रै हाम्रो चाहिँ। आयो आयो,
यसपालिको गाई जात्रा विशेष के छ? गाई जात्राको यो माहौल चलिरहेको छ होइन, हाँसे कलाकारको त यो दसैँ हो होइन,
दसैँ नै हो, दसैँ बेला आउँछ पैसा यसको पनि। अहिले सुरु अब पुग्छ।
दसैँको सम्मको लागि पैसा पुग्छ नि त यो बेलामा मिहिनेत गऱ्यो भने।
यसपालि अब हाम्रो खुसीको कुरा चाहिँ टाउको आएर छ अगाडि त्यो ब्यानरमा है। 3 वर्ष भयो दाइरा हामीले रेगुलर गरेको, टाउको आइरहेछ।
टाउको आइरहेछ, लगभग 3 वर्ष आइरहेछ।
अब त्यो टाउको चाहिँ म
टाउकोलाई कसरी बचाउने, टाउको मूल्य कसरी चाहिँ आफूले जोगाउने भन्ने कुरा।
कसरी
यो डुप्लिकेट माग्ने बुढा र डुप्लिकेट मदन बहादुर, मदन कृष्ण
हजुर,
अब यस्तो अब
मदन बहादुर
हुँदै के अरे अहिले चाहिँ खतरनाक रोल पनि गर्दै हुनुहुन्छ होइन? त्यो केही छ
नेपाली चिङ्गम गरेको छु मैले चाहिँ होइन,
नेपाली चिङ्गमको अलिकति जान्छ त्यो अलिकति
अय्यमा, इम्पोसिबल, चिंगम की कसम, my name is Chingam साहब।
छ नि, आजको दिनमा तपाईँ लजाउनु पर्दैन भनिदिनुहोस् नेपाली जनताको बिचमा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
यहाँ अलि लाज लाग्यो।
You are under arrest.
गाई जात्रा छ नि, गाई जात्रा भइराखेको छ, कस्तो खालको गाई जात्रा हो नेपाली जनताको बिचमा बताइदिनुहोस् आज त।
अब कस्तो भने
अरे बड़े भैया, खाली पेट की बजे बत्ती नहीं चलती हो, कहीं सोचो।
यो विशेष छ यसपालिको गाई जात्रामा।
हाम्रो यो चाहिँ अब छुट्टै हो, त्यहाँ छैनौँ।
यो हाम्रो छुट्टै तयारी हो गाई जात्रामा।
अब त्यहाँ चाहिँ हामी सांसदको रोल गर्दैछौँ, त्यहाँभन्दा बेसी भनौँ भने फेरि फर्सी नेटवर्कलाई कारबार मिडियाले कारबाही र हामी दुवैलाई पार्न सकिने सम्भावना बेसी हुन्छ।
हामी सोधपुछका लागि हामी प्रश्नहरू तयार गरिरहेका छौँ अहिले।
गरिरहेछौँ।
पछिल्लो युवा पुस्ताहरूमा चाहिँ दिनेश काफ्ले र सुबोध गौतम भनेका चाहिँ यस्ता उम्दा कलाकार हुन् जसले चाहिँ अरूको स्टेज खाइदिन सक्छ,
त्यसो भन्नुभएकोमा तपाईँको मुखमा दुध र भात
जसले अरूको के अरे कलाकारिता खाइदिन सक्छ।
होइन, हामी आफ्नै जारी
होइन, यस्तो अरूको हामी खाँदैन, आफ्नै खाने कोसिसमा हो। आफ्नो पनि अब खाने भन्दा पनि निकाल्ने होइन, प्रस्तुति गर्ने। अब स्ट्यान्डअपमा चाहिँ स्ट्यान्डअपबाटै राम्रो गर्नुपर्छ भन्नेमा चाहिँ लागिरहेछौँ। अब कहिलेसम्म लागिन्छ?
अहिले नर्मली सबैले क्यारिकेचरहरू गरिरहन्छन् होइन, क्यारिकेचर गर्नका लागि धेरै मान्छेहरू आइरहेका हुन्छन्।
नर्मल।
त्यसमा पनि विशेष व्यक्तिको अलिकति छुट्टै खालको गरियो भनेदेखि चाहिँ अलिकति मजा आउँछ भन्छन् होइन। अनि त्यसमध्ये चिनिएका नामहरू तपाईँ जस्तै चिङ्गम पृथक गरियो होइन, अहिलेसम्म नगरेका सुबोध गौतमले पनि अब मदन कृष्णको चाहिँ गरेर चाहिँ एकदमै क्लिक भएको मान्छे, अलिकति मदन कृष्णको टोन जाओस् न।
अब हामीले चाहिँ
अब यो टोन जाने है, अब टोन त के टोन जानु, अब मदन कृष्ण हरिवंश, अब म अर्को त आउनै छोड्यो है गाई जात्रामा। अब अरू अरू भाइहरू छन्, अब बिस्तारै बिस्तारै अरू अरू नयाँ नयाँ पुस्ताहरू पनि गरी खास है, छोडिदिएँ मैले त, अब छोडिदिएँ है। यसो हेर्न चाहिँ मन लाग्छ, अनि कहिलेकाहीँ अब बोलाउनु पनि हुन्छ है। अनि हेर मौका मिलायो, आयो, हेऱ्यो, हल्ला हाँस्यो, गयो, गएर फर्क्यो, सुत्यो, आनन्द छ। अब अर्काको हेर्दा बडो आनन्द आउँछ है, आफूले देखाउनु पर्ने, अनि दाँतबाट पसिना आउँछ फेरि, त्यस्तो हुन्छ।
अनि
यही खालको अब दाइ र मैले चाहिँ अब छिटै कमिङ सोनमा छ होइन, आउँदै गरेको छ यी नेपालीमै भनौँ, मोटु र पातलुको पनि गेटअपमै हामी गर्छौँ होइन।
हजुर तपाईँ मोटु उहाँ पत्लु।
म पातलु दाइ मोटु।
त्यो त हेर्दै थाहा भइहाल्छ नि।
र दिनेश काफ्लेको पनि अलिकति स्ट्यान्डअप कमेडीमा त्यो क्यारिकेचरमा फेरि एक्स्ट्रा हुन्छ अरे होइन, एक्स्ट्रा हुन्छन् पनि, जस्तै चिङ्गमको एक्स्ट्रा अहिलेसम्म चाहिँ सम्भवतः नेपाली कलाकारहरूले त्यति साह्रो
अब चिङ्गम नेपालीमा पहिल्यै गरियो भनौँ न चिङ्गमको चाहिँ, तर गाह्रो रहेछ होइन, कोसिस गर्यो
ठिकै कुरा गर्नुभएको हो। झलनाथ खनालको नेताहरूमा अनि मोहन वैद्यको लगभग सुरु गरेको मैले नै हो है।
दाइले गर्नुभएको छ।
अनि गर्नु त सबैले गर्नुहुन्छ, अनि त्यो एउटै उस्तै उस्तै हो।
अलिकति अरू अरू एक्स्ट्रा एक्स्ट्रा अलिकति ठ्याक्कै क्यारिकेचर नगरेका कलाकारहरू के अरे मतलब नेताहरू पनि हुनुहुन्छ नि, त्यसमध्येमा झलनाथ खनाल पनि पर्छ।
नेताहरूमा अब चित्रबहादुर केसी,
जस्तो अब अहिले उप प्रधानमन्त्री हुनुभयो नि चित्रबहादुर केसी, उहाँको पनि रमाइलो उखान तुकै तरिकाको हो
हजुर
रामशरण महत होइन।
होइन।
हजुर।
उहाँको चाहिँ कस्तो भने
अब भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा आरोप छ, हेर्नुहोस् है। अब आरोप भने पनि उखान भने पनि जेसुकै भन्नुहोस् नि तपाईँ। अब कुखुरा हराएको हराइ छन्, स्याल पल्किया छन्। अब 8 वर्ष भइसक्यो यो देशमा सङ्घीयता हुँदैन भनेर भनेको, अब अर्काले खन्या खाल्न आफूलाई उत्तानो टाङ पारिदिएका छन्। अब के गर्नु तपाईँ ल भन्नुहोस्। गाई जात्रा आएर दुईवटा प्रश्न सोध्ने मात्रै हुँदैन नि, हेर्नुहोस् अब त्यस्तो हो कुरा।
यो सँग सानो तपाईँहरूको दुईजनाको जोडीको चाहिँ यो जोडी कसरी बाँधिन गयो? तपाईँहरू चाहिँ केही समय जोडी पनि बाँधिनु भयो, अहिले फेरि पनि यो सँगसँगै पनि हुनुहुन्छ। जोडी कसरी उहाँको घर सिन्धुली, तपाईँको?
यो
यस्तो जोडी बाँध्ने कुरा भनेको चाहिँ खास बिहा गर्नेलाई जोडी बाँध्ने भन्छन् है। यो कामका लागि चाहिँ हामीले एउटा सहकार्य गरिराखेका छौँ।
विचार र मन मिलेपछि हुने कुरा रहेछ। अनि अब विचार पनि मिल्यो, मन पनि मिल्यो, अनि सबै कुरालाई
अनि फेरि दुनियाँ भनेको सम्भावनाको दुनियाँ हो, हरेक सम्भावना हुन्छन् होइन। अब भोलि टुट्न नि सक्ने हुन्छ, धेरैको हामीले देखेका छौँ। त्यस कारणले अब हामी चाहिँ सकेसम्म पोजिटिभ तरिकाले मिलिराखेका छौँ, मिल्छौँ भन्ने आशा।
आजको दिनमा छ नि तपाईँहरू मन मिल्न गयो भनेदेखि तपाईँहरू विवाह गर्नुहुन्छ?
अब विवाह दाइले गरिसक्नु भएको छ, दाइले गरिसकेपछि मैले गर्ने कुरो भएन होइन।
मैले गरिरहेको
अब म बाँकी नै छु।
फर्सी नेटवर्कमा भनिदिनुहोस्, बताइदिनुहोस्, कोही चाहिन्छ?
अब त्यस्तो मलाई चाहिँदैन, अहिले फुर्सद पनि छैन।
फेरि के अरे दिनेश काफ्ले भनेको त अब अहिले हाँस्य कलाकार मध्येमा सबैभन्दा ह्यान्डसम हास्य कलाकार पनि भन्छन्।
हो नि।
पछाडिबाट भन्दाखेरि ह्यान्डसमै हो, म पहिल्यै पर्छु म। अब भनिदिनु भयो धन्यवाद। हाइटमा पनि सबैभन्दा हाइट मै नै पर्छु होला, जितु दाइभन्दा थोरै अग्लो हो।
होइन, सँगसँगै हिँड्दा पनि ऊ राम्रो हुनु मलाई फाइदै छ कि, फेरि पन्साउनु गाह्रो हुँदैन।
तपाईँ त धेरै त्यो नेताहरूको एकदमै शीर्ष नेताहरूको अगाडि नै तपाईँले स्ट्यान्डअप कमेडी पनि धेरै गर्नुभएको छ होइन?
गरेको छ।
डिट्टो गर्छ सुबोध गौतमले भनेर भन्छन् होइन? उहाँहरूले चाहिँ रेस्पोन्स कस्तो गरिदिनुहुन्छ उहाँ नेताहरूले चाहिँ?
उहाँहरू अब लजाइ लजाइ हाँस्नुहुन्छ होइन। अब उहाँ हाँस्दाखेरि अब त्यत्रो मान्छेको अगाडि कान राता राता हुन्छन् होइन, तैपनि अब खपेर गर्नुपर्छ नि, त्यो त अब आफ्नो काम हो, छोड्ने कुरै भएन नि त।
यो क्यारिकेचर गर्नु चाहिँ के मिहिनेत गर्नुहुन्छ तपाईँ?
मजा चाहिँ मजा आउँछ। मिहिनेत त गर्नुपर्छ नि, मिहिनेत नगरे त गइहाल्यो नि, गोलखाडी जान्छ।
बिहानै उठ्ने, अब पहिला पहिला हजुरबाहरूले नुहाइधुवाइ गरेर पूजापाठ रामकृष्ण हरे मुरारी श्रीकृष्ण गोविन्द सबै भने जस्तै चाहिँ नि त्यसै गरी चाहिँ बाबुराम प्रचण्ड हरे मुरारी वैद्यनाथ नारायण भनेर सुरु गरेर अब थाल्ने हो होइन। अब त्यो गर्दासम्म कति पएको ठ्याक्कै मिल्छ, कति पएको मिल्दैन, मिल्ने जति हामी मिलाउँछ, नमिल्नेहरूले मिलाएर गरेर हुन्छ।
कुनै त्यस्तो घटना छ ए फलाना गर्नु चाहिँ गर्नु खोज्यो तर केटाको मिलेन है भनेर त्यस्ता कमेन्टहरू दिनुभएको छ कसैले?
अब
त्यो त मेरो चाहिँ छैन लगभग।
कमै छन्, कहिलेकाहीँ म आफैले म आफैलाई चाहिँ भनेर हुन्छु, दाइको जति मेरो अलि मिलेन भन्छु, अनि अरूको हेर्दाखेरि आनन्द लाग्छ, बेसी मिले त मेरो भनौँ, त्यसै गरी चित्त बुझाउँछु म चाहिँ।
ए
एउटा चाहिँ कस्तो हुन्छ भने बाबुराम भट्टराईको चाहिँ उहाँको बानी कस्तो छ भने मान्छेको अगाडि मासमा उहाँ हाँस्नुहुन्न, मिल्छ कि मिल्दैन, साँच्चै मिलिन्छ जस्तो बनाएर तनाव हुन्छ आफूलाई होइन। अनि जब गाडीभित्र छिर्नुहुन्छ अथवा घरमा पुग्नुहुन्छ अनि उहाँले चाहिँ चित्रबहादुर केसीको त तपाईँको बडो विशिष्टै थियो नि भनेर अनि मजाले हाँस्नुहुन्छ। त्यो भएर मान्छेको हाँस्ने भनेको आफ्नो आफ्नो भाग हाँस्ने कुरा रहेछ होइन, अर्का भाग हाँस्ने नहुने रहेछ।
हजुर। ए मतलब भनेपछि आफूलाई व्यङ्ग्य गरेछ भनेदेखि चाहिँ
कोही घरमा पुगेर हाँस्छन्, कोही त्यही हाँस्छन्, आफ्नो ह्याबिट।
ओके, फर्सी नेटवर्क हेरिरहनु भएको छ होइन? सुबोध गौतम र दिनेश काफ्ले भोलिका सम्भावना बोकेका एकदम उम्दा कलाकारहरू हुन् हास्य व्यङ्ग्य क्षेत्रका। के भन्नुहुन्छ उहाँहरूलाई आजको दिन बताइदिनुहोस् प्रष्टसँगले, केही भन्न चाहनुहुन्छ?
बताइदिनुहोस्। अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ लगायत फर्सी नेटवर्क, बाँकी अब दिनेशजी हुनुहुन्छ होइन, उहाँलाई भन्नुहुन्छ
अब
उहाँले बोल्नु भनेर लजाउनु भएको छ दाजु।
मिलाएर
यस्तो छ क्या, यो कार्ड छ नि, भोलिन्टियर भनेर आउँथ्यो पहिला पहिला, अहिले चाहिँ आर्टिस्ट भनेर आएको छ।
हजुर, यो कति साल पहिलाको फोटो हो नि?
यो त्यही धेर भएको छैन, 2 वर्ष अगाडिको हो। स्याङ्जाको चाहिँ चिसापानी महोत्सवमा जाँदा त्यति बेला पनि राम्रै थियो, अहिले त्योभन्दा अलिकति खच्केँ म बिचमा होइन, धेरैले
ह्यान्डसम हुनुहुँदो रहेछ है त्यो बेलामा।
समस्या छ नि।
डाँड गरेँ। अब यो के हुन्छ नि यहाँ
छिमेकीका छोरी पहिला गयो भने, छिमेकीका छोरी पहिला गयो भने पहिला खोज्न यता आउँछ।
मलाई आउँछ, त्यही भएर उत्तर दिँदा दिँदा अहिले अलिक गाह्रो भइरहेछ।
आरो।
अहिले चाहिँ पेट फुलिने, अरू चाहिँ सबै सुक्ने रोग लागिरहेछ, त्यही भएर गाह्रो छ। पानी पनि आउनु लागेको छ, बुम भिज्ला जोगाउनुहोस् होइन, फेरि हाकिमले जागिरबाट निकालिदिनु होला तपाईँहरूलाई, त्यो पनि समस्या हुन्छ क्या होइन, गाह्रो छ नि त।
गाह्रो छ, गाह्रो छ। Thank you so much, thank you so much.
हस्, thank you, नमस्ते।
फर्सी नेटवर्क हेर्न कै लागि।